अगाडिबाट राख्दैन न, देखियो नि त। बहुत पपुलर भक्का र गहुँको रोटी हामी सोमबारको टुडेज स्पेसलमा आजको विशेष भनेर हामीले राख्छौँ र यमरीलाई विशेष परिकारका रूपमा राखेका छौँ। जेठो बुढो चामलको खिर र सेल रोटीलाई बुधबार राख्ने गरेका छौँ। थारूहरूले खाने विशेष परिकार खिचडी र ढिक्री, मार्सी चामलको खानालाई हामीले कर्णाली प्रदेश विशेष परिकारका रूपमा राखेका छौँ। बाबर अर्थात् माडा हाम्रो शनिबारको विशेष उत्पादन हो। मोमो चाउमिन पनि यहाँ हामीले कोदो र फापरको बनाएको छौँ। भेजिटेरियनको र चाहिँ नन भेजको भान्सा अलग अलग पनि बनाएको छौँ। नन भेजमा विशेष गरी चाहिँ मांसाहारी खानामा चाहिँ हामीले सात पंक्षी सात स्वाद भनेका छौँ। एउटा कुखुरो काट्यौँ भने हामीले त्यसलाई सात विशेष परिकार बनाएर खुवाउँछौँ। एउटा ग्रुप, एउटा परिवार आएर हामीलाई तपाईँहरूको मौलिक थिमबाट चाहिँ कुखुरो खानु पर्यो, कालिज खानु पर्यो वा चाहिँ पक्षीको स्वाद लिनु पर्यो भन्ने हो भने हामीले सुरुमा उहाँलाई चाहिने कर्णालीबाट रक्सीलाई हामीले यहाँनिर प्रश्रय दिन्छौँ। तुम्बा व्यापक रूपमा खाने व्यवस्था हुन्छ यहाँ। त्यसैले हामीले चाहिँ नि लोकल रक्सीहरूलाई बढी प्राथमिकता दिन्छौँ। हामीले प्राथमिकता दिने गरेको चाहिँ हामी बर्थडे सेलिब्रेसन गर्छौँ। आजकल यो फेसन जस्तो भइसकेको छ।
हो हो हो।
च्याख्लाको खिर बनाएर खुवाउँदाखेरि 1500मा 1500 जनाले जीवनमा पहिलोचोटि खाएको भन्नुभयो। कोदो फापरको मोमो 1000 जनाको तथ्याङ्कसम्म आउँदा 979 जनाले पहिलोचोटि खाएको भन्नुभयो। हप्तामा 7 दिन 7 बार 7 प्रदेश 7 विशेष परिकार, 7 पंक्षी 7 स्वाद, 7 संस्कृति 7 पहिरन, सातै दिन सांस्कृतिक साँझ नामको अवधारणाले हामीले मौलिक भान्छा घर सञ्चालन गरेका छौँ। रमाइलो कुरा चाहिँ यो हो, मौलिक बजार कप्पन जाउँ, अर्ग्यानिक भान्सामा रमाउँ, 7 प्रदेशको परिकार खाउँ, 753 गाउँको उत्पादन लैजाउँ।
रेकर्ड खबर.कमको अर्को एउटा भिडियो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी र यति बेला क्यामेरामा हुनुहुन्छ यामलाल लामा। अहिले हामी काठमाडौँ जिल्लाको बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 10 गैरी गाउँ भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर विगत 5 वर्षदेखि सञ्चालनमा रहेको मौलिक भान्साघरको बारेमा आज हामी तपाईँलाई जानकारी गराउन गइरहेका छौँ। विशेष गरेर वर्ल्ड मार्ट युनिक सोल्युसन प्रालीले यो मौलिक भान्सा घर सञ्चालन गर्दै आइरहेको छ र मसँग यति बेला मौलिक भान्साघरका सञ्चालक सुमन दाहाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ र यो मौलिक भान्साघरको बारेमा जानकारी लिउँ। सुमन सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। ठिक छ सर।
हामी अलिकति थोरै जानकारी लिन चाहन्छौँ मौलिक भान्सा घर के हो भन्ने कुराहरू चाहिँ सुरुमा।
वालमार्ट युनिक सोलुसन प्रणालीले विगत 10 वर्ष अगाडिदेखि स्वदेशी आयुर्वेदिक खाद्य, रैथाने एवं स्थानीय उत्पादनको प्रयोग र प्रवर्धन, दीर्घकालीन स्वास्थ्य, सौन्दर्य एवं राष्ट्रिय अर्थतन्त्रका लागि एक स्थानीय तह एक उत्पादन ब्रान्डिङ, एक स्थानीय तह एक खरिद बिक्री केन्द्र, एक स्थानीय तह एक मौलिक भान्सा घर सञ्चालन फ्यामिलियर अभियान भन्ने स्लोगनका साथ विभिन्न गतिविधिहरू गर्दै आइरहेको छ। त्यस क्रममा हामीले सुरुमा हाम्रो प्रशोधन उद्योग बनायौँ, त्यसपछि हामीले हाम्रो मौलिक बजार बनायौँ र हाम्रो तेस्रो प्रोजेक्टको रूपमा मौलिक भान्सा घर रहेको छ। मौलिक भान्सा घर भन्ने बित्तिकै हप्तामा 7 दिन 7 बार 7 प्रदेश 7 विशेष परिकार, 7 पंक्षी 7 स्वाद, 7 संस्कृति 7 पहिरन, सातै दिन सांस्कृतिक साँझ नामको अवधारणाले हामीले मौलिक भान्सा घर सञ्चालन गरेका छौँ। यहाँ 7 प्रदेशबाट 7 विशेष परिकारहरू खान पाइन्छ र त्यसको हामी अवलोकन गराउँदैछौँ। थिम अनुसार प्रदेश नम्बर 1बाट प्रतिनिधित्व हुने गरी प्रकृतिका हिसाबले सगरमाथाको ब्याकग्राउन्ड र खानाका हिसाबले किराँतले खाने विशेष गरी राई र लिम्बूको विशेष परिकार किनेमा र झ्याउ हाम्रो यहाँको मौलिक भान्साघरको सन्डेको टुडे स्पेसल आजको विशेष भनेर हामी आइतबारका दिन यसलाई विशेष रूपमा खुवाउँछौँ भने अरू दिन हामीले आवश्यकताको आधारमा यसलाई उपलब्ध गराउँछौँ। प्रदेश नम्बर 2 जहाँ प्रकृतिका हिसाबले जनकपुर धामको ब्याकग्राउन्डमा बसेर हामीले त्यहाँ राजवंशीहरूले सुरु गरेको अहिले तराईमा विशेष गरी खाइने बहुत पपुलर भक्का र गहुँको रोटी हामी सोमबारको टुडेज स्पेसलमा आजको विशेष भनेर हामीले राख्छौँ। क्रमशः मङ्गलबार विशेष, बागमती प्रदेश विशेष नेवारी खाजा सेट र यमरीलाई विशेष परिकारका रूपमा राखेका छौँ। त्यसै गरी यो गण्डकी प्रदेशमा प्रकृतिका हिसाबले फेवातालको ब्याकग्राउन्डमा बसेर त्यहाँ पनि विशेष गरी खिर त जहाँबाट पनि खान पाइन्छ, जहाँको पनि खाना पाइन्छ, तर हामीले बुधबारको दिनका लागि हामीले गण्डकी प्रदेश विशेष र त्यसमा पनि जेठो बुढो चामलको खिर र सेलरोटीलाई बुधबार राख्ने गरेका छौँ। क्रमशः हामीले थारूहरूले खाने विशेष परिकार खिचडी र ढिक्री विशेष गरी लुम्बिनी प्रदेश विशेष परिकारका रूपमा पस्किँदै आइरहेका छौँ। प्रकृतिका हिसाबले रारातालको ब्याकग्राउन्डमा बसेर त्यहाँ बढी प्रयोग गरिने, त्यहाँ बढी फल्ने मार्सी खाना, मार्सी चामल, त्यो मार्सी चामलको खानालाई हामीले कर्णाली प्रदेश विशेष परिकारका रूपमा राखेका छौँ र शुक्रबार हामीले यसलाई बढी प्रश्रय दिन्छौँ टुडेज स्पेसलको रूपमा वा आजको विशेषमा मार्सी खाना सेट। त्यस्तै गरी सुदूरपश्चिमबाट शनिबारका दिन त्यहाँ बढी प्रयोग गरिने बाबर अर्थात् माडा हाम्रो शनिबारको विशेष उत्पादन हो। डोटीको खप्तडको ब्याकग्राउन्डमा बसेर हामीले यहाँ मजा लिन्छौँ। 7 बार 7 प्रदेश 7 विशेष परिकारमा त्यो बार त्यो प्रदेशको त्यो विशेष परिकारलाई विशेष प्राथमिकताका साथ, विशेष छुटका साथ आजको विशेष उत्पादनको रूपमा चाहिँ पस्किन्छौँ है भन्ने अर्थ हो। यसको दोस्रो अर्थ छ, जसरी हामीले यो खाना छानेको छौँ, खाना सँगसँगै चाहिँ त्यसको संस्कृति पनि छानेका छौँ। जसरी मानौँ सुदूरपश्चिमको प्रतिनिधित्व हुने गरी सुदूरपश्चिमका साथीहरू आउन चाहनुभयो भने हाम्रो चाहिँ अलिक विशेष चाहिँ शनिबार हुन्छ है, किनभने त्यो दिन खाना पनि हामी त्यसलाई बढी प्रायोरिटी दिन्छौँ। त्यो दिन बेलुका सांस्कृतिक साँझ पनि देउडा विशेष हुनेछ। रमाइलो कुरा चाहिँ यो हो, मौलिक बजार कप्पन जाउँ, अर्ग्यानिक भान्सामा रमाउँ, 7 प्रदेशको परिकार खाउँ, 753 गाउँको उत्पादन लैजाउँ। हामीले हाम्रो परियोजनाको तेस्रो प्रोजेक्टको रूपमा मौलिक भान्छा घर राखेका छौँ। तर मौलिक भान्साघरमा आउँदा मौलिक भान्साघरमा मात्रै आइने होइन, मौलिक बजारमा पनि हामी आउँछौँ। मौलिक बजार कप्पनमा आउँछौँ, हामी अर्ग्यानिक भान्सामा रमाउँछौँ, त्यसै गरी 7 प्रदेशकै परिकार पनि खान्छौँ र 753 गाउँका उत्पादन जाँदा फर्केर लिएर जान्छौँ। त्यसैले हामीले स्लोगनमा भनेका छौँ, सहरको बसाइ गाउँको स्वाद खान र लान मिल्छ है एकसाथ भनेका छौँ। सहरको बसाइ हुँदा पनि गाउँको स्वादमा खान पाउने र खाने र लाने दुइटै व्यवस्था पनि हामीले सँगै राखेका छौँ। हामीले बेलुका खाने क्रममा टाढादेखि आउनु भएको पाहुनाहरूलाई बस्नका निम्ति हामीले अहिले यहाँ 3वटा रुमहरू व्यवस्था गरेका छौँ। माथि बाम्बो कटेजहरू छन्। सँगसँगै हामीले यो सर्भिस एरिया भयो। यो सर्भिस एरियाभन्दा माथि यहाँ भान्सा छ, मौलिक भान्सा किचन हो त्यो। त्यो किचन जहाँ आगोमा पकाउने पनि व्यवस्था छ, सँगसँगै सर्भिसका हिसाबले कहिले कहिले छिटो गर्नका निम्ति हामीले त्यहाँ ग्यासको पनि प्रयोग गर्छौँ। सँगै हामीले अरू कटेजहरू राखेका छौँ, माथि अरू कटेजहरू डेभलप गरेका छौँ र क्रमशः 7वटा प्रदेशको थिममा हामी कटेजहरू डेभलप गर्छौँ। यसरी हाम्रो भान्सामा मूलत गाउँघरबाट सङ्कलन भएर आएका चामल, मकै, गहुँ, कोदो, फापरका विभिन्न परिकारहरू, मानौँ कोदो हाम्रो चाहिँ कोदाको रोटी, फापरको फुरौला, च्याख्लाको खिर, च्याख्लाको भात, च्याख्लाको रोटी वा मकैको रोटी, गहुँको रोटी लगायतका विभिन्न परिकारहरू पनि हामीले यहाँ खान पाउँछौँ। त्यसको साथमा नयाँ अभ्यास भनेको च्याख्लाको खिर बनाएर हामीले यहाँ सर्भ गर्ने गरेको छौँ। जसरी चिनोको चामलको खिर हुन्छ, पोखरेली चामलको खिर हुन्छ, त्यसै गरी हामी च्याख्लाको पनि खिर बनाएर यहाँ हामी खुवाउँछौँ। बजारमा मेनु पल्टाएर पटक पटक पल्टाए पनि अन्तिममा खोजी खोजिकन खाने मोमो पनि यहाँ हामीले कोदो र फापरको बनाएको छौँ। चाउमिन खाइन्छ अर्को अलिकति बढी हामी, त्यसमा पनि हामीले कोदोको, फापरको, मोरिङ्गाको चाहिँ चाउमिन बनाएको छौँ र त्यो चाउमिन हामी सर्भ गर्छौँ। त्यसै गरी हामीले सबै आइटमहरू मौलिक परिकारहरू बनाएको छौँ। हाम्रो अर्को मूल मकसद भनेको चाहिँ यहाँ हामी वर्षभरि कति चाडपर्वहरू मनाउँछौँ, त्यो चाडपर्वहरूमा के खाइन्छ र किन खाइन्छ त्यसको भ्यालुसहित हामी अब यो यसको औपचारिक लन्चिङसँगै जसरी हामीले माघे सङ्क्रान्तिका दिन माघे विशेष खाने कुराहरू खान्छौँ, त्यसै गरी साउने सङ्क्रान्तिको दिन साउन सङ्क्रान्तिको विशेष कुरा खान्छौँ, नयाँ धान आउन बित्तिकै हामीले त्यही अनुसारको चाहिँ आइटमहरू बनाएर खान्छौँ। दसैँ तिहार लगायतका विभिन्न चाडपर्वहरूमा जे जे मौलिक चाडपर्वहरूमा मौलिक खानेकुराहरू खान्छौँ त्यो मौलिक चिजहरू बन्छ यहाँ। र अब हामी त्यो धार्मिक महत्त्वका अनुसार बनाइने परिकारहरूलाई पनि सबैको घरमा नबन्न सक्छ सहरमा, त्यो अवस्थामा हामीले उहाँले डिमान्ड गरे अनुसारको बनाइदिने, सर्भ गर्ने पनि व्यवस्था गर्छौँ। हजुर,
मौलिक खाना बाहेक चाहिँ अरू जस्तो सामान्य बजारमा पाइने जुन खाना खाजाहरू हुन्छ ती पनि पाइन्छ कि मात्रै मौलिक आइटमहरू मात्रै भेटिन्छ यहाँ?
रेस्टुरेन्टका हिसाबले, एउटा रिसोर्टका हिसाबले, एउटा खाजा मान्छेले आफ्नो खानाको प्यास मेट्ने हिसाबले हामीले सामानहरू यो छैन भन्ने अवस्था हामी बनाउँदैनौँ। तर मूलत हामीले विशेष गरी त्यो परिकारहरू रेसिपीहरूमा चाहिँ हामी मौलिक आइटमहरू जोडेर दिने अभ्यास गरिराखेका छौँ। नेवारी खाजा सेट बाहेक अधिकांश 7 प्रदेशका खानाहरूमा यो भेजिटेरियनै खानाहरू छन्। हाम्रो प्राथमिकता अलिकति भेजिटेरियनलाई पनि हुन्छ, तर सँगसँगै भेजिटेरियन मात्रले पनि जो मांसाहारी हुनुहुन्छ उहाँहरूलाई सम्बोधन नहुन सक्छ भन्ने हिसाबले हामीले भेजिटेरियनको र चाहिँ नन भेजको भान्सा अलग अलग पनि बनाएको छौँ। हामीले भान्सामा नन भेजमा विशेष गरी चाहिँ मांसाहारी खानामा चाहिँ हामीले सात पंक्षी सात स्वाद भनेका छौँ। एउटा कुखुरो काट्यौँ भने हामीले त्यसलाई 7 विशेष परिकार बनाएर खुवाउँछौँ। एउटा ग्रुप, एउटा परिवार आएर हामीलाई तपाईँहरूको मौलिक थिमबाट चाहिँ कुखुरो खानु पर्यो, कालिज खानु पर्यो वा चाहिँ पंक्षीको स्वाद लिनु पर्यो भन्ने हो भने हामीले सुरुमा उहाँलाई चाहिने स्न्याक्सदेखि सुरु गरेर चाहिँ 7वटा विभिन्न परिकारहरू सर्भ गर्दै लिएर जान्छौँ।
अब यो खानामा चाहिँ मौलिकताको कुरा जोडिसक्नुभयो यहाँले। खाना खाजा खाँदै गर्दाखेरि चाहिँ ग्राहक वर्गहरूले चाहिँ अब यो अल्कोहल खानेहरूले त्यही किसिमको एउटा चाहिँ चाहना पनि राख्ने गर्छन्, खान्छन् पनि होइन।
हजुर,
त्यसमा पनि मौलिकता केही मिसिएको छ कि त्यसमा त्यो एलाउड छैन कि के छ यहाँ चाहिँ?
गजबको कुरा त्यस्तो होइन, अलाउड नहुने कुरा भएन। विशेष गरी हामीले परम्परागत रूपमा हाम्रा मदिराहरू, लोकल रक्सीहरू होइन चाहिँ यहाँ हामीले कर्णालीबाट नासो नामको एउटा रक्सीलाई हामीले यहाँनिर प्रश्रय दिन्छौँ। त्यसै गरी लोकल रक्सीलाई प्राथमिकता दिन्छौँ। तुम्बा अब जाडो महिना लाग्यो, तुम्बा व्यापक रूपमा खाने व्यवस्था हुन्छ यहाँ, त्यसैले हामीले चाहिँ नि लोकल रक्सीहरूलाई बढी प्राथमिकता दिन्छौँ।
अब यो बस्ने तरिकाको जुन एउटा ढाँचा बनाइदिनु भएको छ यहाँनिर, यसको विषयमा कुरा गरौँ। यसलाई पनि मौलिकतासँगै जोड्नु भएको हो।
यसको मूल मकसद भनेको हामी जुन लग्जरियस पाराले बस्ने चाहिँ आजकल हामी बानी बसिसकेका छ। हामीले खाना खानु पऱ्यो भने पलेटी कसेर गुन्द्रीमा बस्ने जुन चाहिँ चलन हो, त्यो चलनलाई नै इस्टाब्लिस गर्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा हो। र त्यो तलको कल्चरल सोमा बस्दाखेरि होस् वा अन्य ठाउँहरूमा हामीले प्राथमिकता हामी त्यसलाई दिन्छौँ। तर त्यसो मात्र भनेर हुँदो रहेछ, त्यसो मात्रै भनेर नहुने भएको कारणले गर्दाखेरि हामीले सामान्य चाहिँ गाउँमा टेबल कुर्सी कस्तो हुन्छ, मुढा कस्तो हुन्छ, त्यस्तो टाइपले चाहिँ हामीले यहाँ बस्ने व्यवस्था बनाएका हौँ। यसबाहेक यहाँ हामीले प्राथमिकता दिने गरेको चाहिँ हामी बर्थडे सेलिब्रेसन गर्छौँ। आजकल यो फेसन जस्तो भइसकेको छ, एनिभर्सरीहरू सेलिब्रेट गर्छौँ, गेट टुगेदरहरू गर्छौँ हामीले।
हो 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 हो।
अब यो गर्दाखेरि त्यहाँभित्र मौलिकता जोडौँ न। मानौँ हामीले खाइने, हामीले बर्थडेको सेलिब्रेसन गर्दाखेरि खाने केक कोदोको र फापरको बनेर मौलिक परिकारहरू खाएर रमाउँदा कस्तो रमाइलो हुन्छ होला भनेर थुप्रै व्यक्तिहरूले यहाँ आएर मौलिक थिममा मौलिक खानाका साथमा बर्थडे सेलिब्रेसन गर्दा त्यो जन्मदिन अविस्मरणीय बनेको उहाँले कथा सुनाउनुहुन्छ होइन, एनिभर्सरीहरू विशेष बनेको कथा सुनाउनुहुन्छ। यस अर्थले हामीले यहाँ बर्थडेको पार्टी वा एनिभर्सरीको पार्टी हलहरू पनि व्यवस्था गरेका छौँ।
मूल्यको हिसाबले कतिको महँगो अथवा कतिको सस्तो छ, कतिको चाहिँ कम्फर्टेबल छ सबैको लागि?
धन्यवाद कृष्ण सर, साह्रै गजबको प्रश्न चाहिँ यहाँ हो। यहाँ खुवाउने आइटमहरू विशेष गरी कच्चा पदार्थ पनि नेपालकै हुन्, परिकारहरू पनि नेपालकै हुन् वा चाहिँ मौलिक हुन्, रैथाने हुन्। त्यस अर्थले हाम्रा परिकारहरू टिपिकल छन्, विशेष छन्। त्यो विशेष उत्पादन भन्दा पनि त्यो महँगो हुन्छ कि भन्ने जुन इम्प्रेसन छ त्यस्तो हुँदैन। हाम्रो कच्चा पदार्थहरू बजार पाइरहेको छैन, गाउँ गाउँमा उत्पादनहरूले बजार पाइरहेको छैन। ती उत्पादनहरू टपक्क टिपेर लिएर आएर यहाँ परिकार बनाएर दिँदाखेरि बजारको भन्दा महँगो यो पर्दैन, चाहिँ रिजनेबल वा सस्तो नै पर्दो रहेछ। जुन मोमो डेलिसियसहरूले वा चल्तीमा रहेका चाहिँ मोमो स्टेसनहरूले दिन्छ त्योभन्दा कम मूल्यमा महँगो नहुने गरी हामी कोदो हालेर मोमो खुवाउँछौँ, फापर हालेर मोमो खुवाउँछौँ भनेको मतलब के हो भन्दा मैदाभन्दा हामीले कोदो फापर दुइटै अर्थ, तिनटै अर्थले एकातिर कोदो फापर स्वास्थ्यका हिसाबले राम्रो भयो, अर्को हाम्रो देशमा प्रयोग भएको आइटम भयो, अर्को कुरा कम्पेरिटिभली मैदाभन्दा त्यो आइटम, त्यो कच्चा पदार्थ महँगो पनि हुन्छ तुलनात्मक रूपमा, र पनि हामीले दिने मोमो बजारभन्दा महँगो हुँदैन। 1500 जनालाई च्याख्लाको खिर बनाएर खुवाउँदाखेरि 1500मा 1500 जनाले जीवनमा पहिलोचोटि खाएको भन्नुभयो। कोदो फापरको मोमो 1000 जनाको तथ्याङ्कसम्म आउँदा 999 जनाले पहिलोचोटि खाएको भन्नुभयो, एकजना मात्रैले बाहिर विदेशमा हुँदाखेरि खानुभएको अनुभव सेयर गर्नुभयो। हामीले त्यसरी तथ्याङ्कसहित रिसर्चसहित हामीले हाम्रो काम गरिरहेका छौँ। च्याख्लाको खिर हाम्रो करिब 100 रुपियाँमा पाइन्छ वा यमरी पनि हाम्रो चाहिँ बजारमा पाउने रेटभन्दा सस्तो छ। भक्काको रेट पनि हाम्रोमा महँगो छैन। हाम्रो विशेष गरी रोटीको परिकारहरू बनाउँछौँ। कतिसम्म भने धेरै लामो उदाहरणै छैन, हाम्रो सरकारी निकायहरूमा हाम्रो खाजा जान्छ, चाहे मन्त्रालय होस् चाहे अरू विभिन्न सरकारी निकायहरूमा 200को खाजाको सेट चलन चल्ती उहाँहरूको 200मा खाजाको सेट बनाउने व्यवस्था हुन्छ। त्यो खाजाको सेटभित्र हामीले 3 थरी रोटी, मकैको, गहुँको, कोदोको रोटी, फापरको फुरौला, कोदो फापरको मोमो, मुस्ताङको आलुको परिकार, त्यसै गरी गुन्द्रुक, साँधेको गुन्द्रुक चटनी लगायतको सेट बनाएर हामीले 200कै प्याकेज बनाएर सरकारी कार्यालयहरूमा उपलब्ध गराइराखेको छौँ। यसको अर्थ हामी मौलिक खाउँ, रिजनेबल पनि खाउँ भन्ने हो हाम्रो अर्थ।
मौलिक भान्साघरले पस्कने यी खानेकुराहरू भनौँ खाना अथवा खाजाहरू चाहिँ यहीँ आएर मात्रै खान पाइन्छ कि डेलिभरीको सुविधा पनि छ?
मौलिक सामान उपयुक्त दरमा अनलाइन अर्डर गर्दा आउँछ हजुर घरमा स्लोगनसहित हामीले मौलिक खानाहरूलाई अर्डर गर्दा हामीले घरैमा डेलिभरी गर्ने व्यवस्था गरेका छौँ। यस अर्थले बुढानीलकण्ठ नगरपालिका र आसपासका विशेष गरी काठमाडौँ उपत्यकाभित्र हामीले हाम्रा उत्पादनहरूको वा मौलिक खानाहरूको अर्डर गर्दा हामीले डेलिभरी दिने गरेका छौँ। 50, 100, 150, 200 जनाको बसाइ छ भने त्यो क्रममा हामीले खाजाको डेलिभरी गर्ने, प्याकेजिङ गरेर डेलिभरी गर्ने व्यवस्था गरेका छौँ। अन्ततः हाम्रो कन्सर्न चाहिँ के हो भने मौलिक भान्साघरमा आएर एकजना ग्राहकले जसरी तल मौलिक बजारमा जाँदाखेरि मैले कुन जिल्लाको, कुन प्रदेशको, कुन जिल्लाको, कुन स्थानीय तहको सामान किनेको के अरे लिएछु भनेर कोदो किन्छ भने पनि, फापर किन्छ भने पनि, कुनै पनि आइटम किन्छ भने तल त्यो सामान लिँदै झिक्दै गर्दा मैले कुन प्रदेश, कुन जिल्ला, कुन स्थानीय तहको सामान किनेछु भनेर उसले त्यो लेबलिङ लिएर जान्छ। त्यस्तै गरी हाम्रो मौलिक भान्साघरको उद्देश्य भनेको चाहिँ खाना त खाने, तर कुन चामलको खाना खाने, कुन चामल त टुङ्गिन्छ, कुन जिल्लाको खाने भनेर सोध्न पाऊँ भन्ने उद्देश्य हो। हामीले दाल, चामल, गेडा गुडी जे जे चिजहरू हाम्रो खानामा, हाम्रो भान्सामा प्रयोग गर्छौँ, त्यो भान्सामा प्रयोग गर्ने चिजहरू मैले फलाना ठाउँको खाना खाएँ भनेर गर्वले जान मिल्ने, यहाँबाट निस्किँदै गर्दा त्यो सन्तुष्टि पनि, आत्मसन्तुष्टि पनि बोकेर जाने वातावरण बनाउन खोजेको। त्यसैले मौलिक बजार र मौलिक भान्साघरको कनेक्सन छ। त्यसैले अहिले मैले अघि भनेको मेरो स्लोगनको अर्थ यस कारणले महत्त्वपूर्ण हुन्छ। आम दर्शकहरूलाई बसे पनि सहर गाउँकै खाने रहर, यहाँहरू सहरकै हुनुहुन्छ वा गाउँदेखि सहरमा आएर बस्नुभएको छ, यहाँहरू सबैको उद्देश्य गाउँले टिपिकल मौलिक अर्ग्यानिक उत्पादन प्रयोग गरौँ भन्ने हुन्छ। अर्को अर्थले हामी विभिन्न स्वास्थ्यका समस्याहरूबाट पीडित छौँ। भान्सा नै औषधालय भन्ने, भान्सा नै औषधालय हो। हामीले हाम्रा स्वास्थ्यको उपचारहरू औषधि खाएर त हुन्छ नै, त्योभन्दा बढी चाहिँ हाम्रो खानाको सुधार, भान्साको सुधार गरेर हुन्छ। त्यसैले हामीले खानेकुराहरूमा हामीले ध्यान दिन जरुरी छ। मौलिक भान्साघरमा आइरहँदा यहाँहरूले त्यो खालको अनुभूति गर्न पाउनुहुन्छ भन्ने लाग्छ। विशेष गरी यहाँले मौलिक भान्सा घर भन्ने फेसबुक पेजलाई अवलोकन गर्नुहोला, डिटेलमा त्यसलाई स्टडी गर्नुहोला। त्यसमा हामीले कोदोको परिकार बनाएका त छौँ, तर कोदो भनेको के हो, त्यसले के के परिकार बनाउन मिल्छ, कति फाइदा पुग्छ भन्ने चिजहरूको व्याख्या पनि गरेका छौँ। त्यस्तै गरी हामी विभिन्न हाम्रा इन्फर्मेसनहरू, सूचनाहरू र यहाँ आएका व्यक्तिहरूले खाएको फिडब्याकहरू पनि त्यहाँ हामीले राख्छौँ। त्यो कुराका आधारमा यहाँलाई थप इन्फर्मेसन त्यहाँबाट पनि हुन्छ भने काठमाडौँ जिल्लाको बुढानीलकण्ठ नगरपालिका स्थित 10 नम्बर वडा कपनको गैरी गाउँमा छौँ। कपनको गैरी गाउँ भन्ना बित्तिकै हामी चाबेलको गोपीकृष्णबाट भित्र छिरेर करिब 2 किलोमिटर वा सुके धाराबाट भित्र छिर्ने वा धुम्मराईबाट भित्र छिरेर आकाशे धारा, कपनको आकाशे धारा हुँदै गैरी गाउँमा आइपुग्छौँ। गैरी गाउँ कपनको गुम्बाको मुनिपट्टि बसेर कपन गुम्बा हेर्दै रमाउने ठाउँ पनि हो। यस अर्थले हामीले मौलिक भान्साघरको विषयमा विस्तृत जानकारीका लागि 9843 47 1000मा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। त्यसरी हाम्रो ल्यान्डलाइन नम्बर 48 13 313मा पनि सम्पर्क गर्न सक्नुहुनेछ भने मौलिक भान्साघरको फेसबुक पेजमा विस्तृत जानकारी लिन सक्नुहुनेछ। साथै maulikbazaar.com हाम्रो वेबसाइट पेजमा पनि विस्तृत रूपमा अध्ययन गर्न सक्नुहुनेछ। धन्यवाद।